अहिले केही नियमहरू परिवर्तन भए पछाडि हामीले डिमेट एकाउन्ट खोलिसक्यौँ भने डिमेट एकाउन्ट खोले पछाडि पनि हामीले थप कामहरू गर्नुपर्ने हुन्छ। केही कामहरू एकदमै इम्पोर्टेन्ट कामहरू रहेका छन्, ती कामहरू तपाईहरुले गर्नु भएन भने तपाईहरुले आइपिओ भर्न पाउनुहुने छैन। यसर्थ तपाईहरुले आइपिओ भर्नकै लागि हो भने डिमेट एकाउन्ट खोलिसके पछाडि गर्नुपर्ने थप कामहरू के के छन्, कसरी गर्ने, कति टाइम लाग्छ, यसको बारेमा जानकारी पाउन यो भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुनेछ। यो भिडियोमा हामीले बाँकीका सम्पूर्ण प्रोसेसहरू एकदमै राम्रो तरिकाले सिकाउनेछौँ। हामी चाहिँ अब तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछौँ। सबैभन्दा पहिलो नम्बरमा चाहिँ क्यापिटलले एउटा मेल पठाउँछ, त्यसमा चाहिँ हाम्रो डिमेट एकाउन्ट सबमिट भएको छ र हाम्रो डिमेट एकाउन्ट सबमिट भइसके पछाडि त्यसमा युज भएका मोबाइल नम्बरहरू, रेफरेन्स कोड नम्बर जुन चाहिँ हामीलाई भिडियो केवाइसी गर्न, पेमेन्ट गर्न काम लाग्छ तिनीहरू पनि देखाएको हुन्छ त्यो सबै, र इमेल आइडी भएको मेल चाहिँ आउँछ। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो खालको एउटा मेल आउँछ। यो मेलमा भने हामीले केही पनि गर्नु पर्दैन, त्यस्तो रिप्लाई गर्नुपर्ने खालका केहीहरू काम चाहिँ हुँदैन। यो नर्मल हामीलाई इन्फर्मेसनको लागि मात्र पठाएको हुन्छ। यो सँगै हामीलाई एउटा आउँछ एकदमै इम्पोर्टेन्ट भनेको सिकेवाइसी भनेर आएको हुन्छ। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ सिकेवाइसी क्रेडेन्सियल भनेर एउटा मेल आएको हुन्छ। यसमा चाहिँ हाम्रो सिकेवाइसीको युजर नेम र पासवर्डहरू आएको हुन्छ। हामीले चाहिँ त्यसको अलि तल एउटा लिङ्क दिएको हुन्छ, त्यो लिङ्कमा गएर हामीले त्यो पहिलेको पासवर्डलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज गरिसके पछाडि मात्र हामीले भरेको मेरो सेयरको फर्म चाहिँ फिलअप हुन्छ, अर्थात् मेरो सेयरको फर्म भेरिफाई हुन्छ। अनि मात्र हामीलाई मेरो सेयरको युजर नेम र पासवर्ड आउँछ, अनि मात्र हामीले आफ्नै मोबाइलमा मेरो सेयरको एप्लिकेसन वा वेबसाइटको प्रयोग गरेर आइपिओ भर्न सक्नेछौँ। अब यो कसरी गर्ने यो हामीले स्क्रिनमै सिकाउनेछौँ, तपाईँहरूले हामीले जसरी नै गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले डिमेट एकाउन्टको लागि सबै फर्म फिलअप गरिसक्नुभयो भने चाहिँ यहाँनिर एउटा यस्तो खालको तपाईँहरूलाई मेल आएको हुन्छ, सिकेवाइसी भनेर लेखेको मेल आउँछ। यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसक्नुभयो भने चाहिँ यहाँनिर एउटा यस्तो खालको केही इन्फर्मेसनहरू आएको छ। यो चाहिँ तपाईँहरूको पर्मानेन्ट सिकेवाइसीको आइडी रहेको छ। यो चाहिँ केही गर्नु पर्दैन। तपाईँहरूले योभन्दा हल्का मुनि एउटा सिकेवाइसी क्रेडेन्सियल्स भन्ने आएको हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ युजर नेम पनि आएको छ, एकदमै धेरै अङ्कहरूको युजर नेम र पासवर्ड आएको छ। यो तपाईँहरूले सिम्पल पहिलो नम्बरमा भएको युजर नेमलाई चाहिँ कपी गर्नुहोला, प्रेस गर्नुहोला, त्यस पछाडि कपीको अप्सन आउँछ, कपी गर्नुहोला। त्यस पछाडि अलि मुनि please change your password by login into the KYC CKYC application भनेको छ। यसमा चाहिँ हामीले लगइन गरेर यो चेन्ज गर्नुपर्ने हुन्छ, त्यसकारण यहाँनिरको यो लिङ्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने यस्तो इन्टरफेस आउँछ सिकेवाइसीको लागि। अब यहाँनिर माथि 3 डट रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि हल्का स्क्रोल डाउन गरेर ओपन इन क्रोम ब्राउजर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यस्तो भयो भने चाहिँ क्रोम ब्राउजरमा ओपन हुन्छ। अब हामीले चाहिँ मेलमा गएर सबै इन्फर्मेसन ल्याउँदा पनि केही फरक पर्दैन। अब यहाँनिर सिम्पल युजर नेम भन्ने छ, त्यसमा चाहिँ भर्खरै कपी गरेको युजर नेमलाई पेस्ट गर्नुहोला। त्यस पछाडि पासवर्ड राख्नुपर्ने हुन्छ। अब तपाईँहरू मेलमा गएर चाहिँ त्यो पासवर्ड पनि कपी गर्न सक्नुहुनेछ। यहाँनिर यो पासवर्ड दिएको छ, केही अङ्कहरू अक्षरहरू मिलाएर अटोमेटिक बनेको पासवर्ड दिएको हुन्छ, यो कपी गर्नुहोला। त्यस पछाडि फेरि तपाईँहरू क्रोम ब्राउजरमा जानुहोला र पासवर्ड भन्ने अप्सन छ, यसमा चाहिँ तपाईँहरूले पेस्ट गर्नुहोला। यसरी पेस्ट गरिसक्नुभयो भने चाहिँ तपाईँहरूले अब यहाँनिर लगइन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने त्यहाँनिर पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने अप्सन आएको हुन्छ। पहिलो अप्सनमा चाहिँ ओल्ड पासवर्ड भनेको हुन्छ, त्यो पुरानो पासवर्ड हुन्छ, त्यसलाई तपाईँहरूले जुन अहिले मेलमा आएको हुन्छ त्यो पासवर्ड त्यहाँनिर राख्नुहोला। त्यस पछाडि न्यू पासवर्डमा चाहिँ तपाईँहरूले एउटा स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ, जस्तै नेपाल@123 यस्तो खालको केही एउटा स्पेसल क्यारेक्टर सहितको तपाईँहरूले र अङ्क र अक्षर मिलाएको एउटा पासवर्ड राख्न सक्नुहुन्छ, आफ्नो नामसँग रिलेटेड भएको राख्दा पनि हुन्छ। यसरी मैले चाहिँ पहिले नै चेन्ज गरिसकेको हुँदा चाहिँ अहिले गर्नु पर्दैन। म तपाईँहरूले लगइन गरेर भित्र कस्तो अप्सन आउँछ त्यो पनि देखाउँछु। तपाईँहरूले त्यो चेन्ज गरिसक्नुभयो भने मात्र अब तपाईँहरूको मेरो सेयरको फर्म चाहिँ फिलअप हुन्छ, अर्थात् मेरो सेयर भेरिफाई हुन्छ। त्यस पछाडि तपाईँहरूले मेरो सेयरको बारेमा सम्पूर्ण डकुमेन्टहरू, सम्पूर्ण डिटेल्सहरू चाहिँ पाउनुहुनेछ। यहाँनिर तपाईँहरूले त्यो चेन्ज गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर अहिले पनि चेन्ज भन्ने अप्सन छ, यसमा क्लिक गर्दा चाहिँ देख्न सक्नुहुन्छ हो यस्तो खालको अप्सन आउँछ। यसमा आयो भने चाहिँ यो माथिको सुरुको अप्सन छ, यसमा ओल्ड पासवर्ड जुन मेलमा आएको छ त्यो तपाईँहरूले राख्नुहोला, न्यू पासवर्ड चाहिँ नयाँ राख्नुहोला। त्यस पछाडि रिटाइप न्यू पासवर्ड भनेको छ, त्यसमा पनि जुन न्यू पासवर्ड बनाउनु भएको छ त्यो सेम चाहिँ राख्नुहोला। यसरी तपाईँहरूले चाहिँ चेन्ज गर्ने अप्सन आएको हुन्छ, सुरुमै तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गर्नुभयो भने यस्तो तपाईँहरूले जुन एप्लिकेसन फिलअप गर्दा भर्नुभएको थियो, हजुरको नेम, हजुरको मोबाइल नम्बर, इमेल आइडी, हजुरको एड्रेस, यो सबै यहाँ देखाएको हुन्छ। यो चाहिँ तपाईँहरूको यहाँनिर लास्टमा हेर्नुहोला, भेरिफाइड भनेको छ। यो भेरिफाई भयो भने चाहिँ तपाईँहरूलाई अब ढुक्कले मेरो सेयरको फर्म फिलअप भयो भनेर बुझ्दा हुन्छ। यहाँनिर भ्यू केवाइसी भन्ने छ, यसमा गएर तपाईँहरूले आफूले केवाइसी अपडेट गर्दा के के फिलअप गर्नुभयो त्यो हेर्न पनि सक्नुहुनेछ। अगाडि जुन हामीले डिमेट एकाउन्ट खोल्दा भरेका डिटेल्सहरू छन् यो सबै यहाँनिर हुन्छ। यसरी यो पनि हामीले हेर्न सकिन्छ, तर यसको भने कुनै पनि काम हुँदैन। अब यो हाम्रो भयो, एकपटक भयो भने भइहाल्यो, त्यस पछाडि हामीले युज गर्नुपर्ने खासै कुनै भने हुँदैन। यसरी हामीले सिक्युआइसी गरिसक्यौँ भने मात्र अब हामीलाई एउटा डिमेट एकाउन्टको म्यासेज आउँछ। डिमेट एकाउन्ट जुन चाहिँ ग्लोबल आइएमए क्यापिटल, हजुरले जुन क्यापिटलमा डिमेट एकाउन्ट खोल्दै हुनुहुन्छ त्यहाँदेखि आउँछ। यो चाहिँ सिक्युआइसी नगर्दै आउँछ, सिक्युआइसी सँगै आउँछ, तर सिक्युआइसी गरिसके पछाडि बल्ल मेरो सेयरको आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन डिमेट भनेको छ, जिआइसिएल भनेको ग्लोबल आइएमए क्यापिटल भनेको छ। यसलाई ओपन गरेर म देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको एउटा म्यासेज मेल आएको छ तपाईहरुलाई। मेलमा चाहिँ यहाँ माथि सुरुमा पनि देख्न सक्नुहुन्छ डिपिआइडी भनेको छ र क्लाइन्ट आइडी भनेको छ। यो डिपिआइडीको 8वटा अङ्क र क्लाइन्ट आइडीको 8वटा अङ्क जोडेर 16वटा हुन्छ। यो 16 अङ्कको दुईवटा जोड्नुभयो भने तपाईहरुको डिमेट एकाउन्ट नम्बर, जसलाई चाहिँ हामीले बिओआइडी भनेर भन्छौँ, यो बिओआइडी चाहिँ बन्छ। यो बिओआइडी अर्थात् डिमेट एकाउन्ट नम्बरको तपाईहरुको पछाडिको 8वटा अङ्क चाहिँ युजर नेम हुन्छ मेरो सेयरको। तर युजर नेम त्यो हुन्छ भने चाहिँ हामीलाई थाहा हुन्छ, तर मेरो सेयरबाट पनि हामीलाई एउटा मेल आयो भने बल्ल हामीले मेरो सेयरमा लगइन गरेर आइडी पासवर्ड फेरि त्यसमा पनि बनाएर बल्ल लगइन गर्न सक्छौँ। यो डिपिआइडी भनेको चाहिँ क्यापिटलको हुन्छ, हजुरको ग्लोबल आइएमए क्यापिटल भएको हुनाले यस्तो देखाउँछ, अरू क्यापिटल भने यो फरक हुन्छ। यसरी हाम्रो फाइनली डिमेट एकाउन्ट खोलेको हाम्रो डिमेट एकाउन्ट नम्बर, बिओआइडी सबै आइसकेको छ, डिपिआइडी, क्लाइन्ट आइडी सबै आएको छ। अब हामीलाई चाहिँ मेरो सेयरको केही समय पछाडि केही टाइम लाग्न सक्छ, एक दिन दुई दिन लाग्न सक्छ। हामीले सिक्युआइसी गरिसके पछाडि त्यस पछाडि मेरो सेयरको मेल आइसक्यो भने हामीले मेरो सेयरमा लगइन कसरी गर्ने, आइपिओ कसरी भर्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। भिडियोमा अन्तिमसम्म रहनुहोला। यसरी हामीले डिमेट एकाउन्ट नम्बर पाइसक्यौँ र हामीले सिक्युआइसी पनि कम्प्लिट गरेको केही दिनभित्रमा अर्थात् अर्को दिनमै एक दिन पछाडि नै हामीलाई मेरो सेयरको मेल आइसकेको छ। हाम्रो मेरो सेयर क्रिएट भइसकेको छ। कुनै समस्या भएन भने करिब हामीले डिमेट एकाउन्टको लागि अप्लाई गरेको 2 दिनभित्रमा सबै इन्फर्मेसनहरू आइसक्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, यो मेलमा म क्लिक गर्छु। यसमा क्लिक गर्ने बित्तिकै हल्का स्क्रल डाउन गऱ्यो भने यहाँनिर देखाएको छ हाम्रो डियर भनेर युजर नेम दिएको हुन्छ, जसको हो उसको नाममा आएको हुन्छ। अब यसमा चाहिँ यो डिपिआइडी भनेको छ, यो डिपिआइडी चाहिँ क्यापिटलको आइडी हुन्छ। त्यस पछाडि अर्को अप्सनमा लगइन आइडी भनेको छ यो, अनि अर्कोमा चाहिँ पासवर्ड आएको छ। यो चाहिँ अब हाम्रो मेरो सेयरको लागि हुन्छ, जुन अघि सुरुमा हामीले सिक्युआइसीमा गरेका थियौँ, अब त्यसरी नै हामीले मेरो सेयरमा गर्नुपर्ने हुन्छ। अब मेरो सेयरमा चाहिँ हामीले यहाँनिर you can login to application using link भनेको छ, यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँहरूले यहाँनिर यो लगइन आइडी क्लिक गर्नु, लगइन आइडीलाई चाहिँ तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। त्यस पछाडि meroshare.cdsc.com.np भन्ने एउटा लिङ्क छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने यहाँनिर तपाईँहरूले माथि 3 डट रहेको छ, यसमा क्लिक गर्नुहोला र यो पनि अघि हामीले भने जसरी ओपन इन क्रोम ब्राउजर भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी ओपन इन क्रोम ब्राउजरमा गर्नुभयो भने चाहिँ यहाँनिर युजर नेम भन्ने अप्सन छ, यसमा युजर नेममा चाहिँ भर्खरै हामीले कपी गरेको छ, त्यसलाई पेस्ट गर्नुहोला। त्यस पछाडि यहाँ माथि पहिलो अप्सनमा चाहिँ सिलेक्ट your DP भन्ने छ, यसमा चाहिँ हामीले यहाँनिर गएर अब आफ्नो क्यापिटल कुन हो, हामीले चाहिँ ग्लोबल आइएमए क्यापिटलदेखि खोल्दैछौँ। त्यसरी ग्लोबल सर्च गर्नुभयो भने यहाँनिर थर्ड नम्बरमा छ 11200 भन्ने छ। यो जुन हामीले मेलमा आएको छ 11200, यही सर्च गरे पनि हुन्छ र हामीले ग्लोबल आइएमए क्यापिटल सर्च गरे पनि हुन्छ। तपाईँहरूको जुन क्यापिटल छ त्यो सर्च गर्न सक्नुहुन्छ। हामीले चाहिँ ग्लोबल आइएमए क्यापिटल सर्च गरेका छौँ। त्यस पछाडि हामीले पासवर्ड राख्नुपर्ने हुन्छ, त्यो पनि हामीलाई मेलमा आएको छ। हजुरहरू मेलमा जानुहोला। मेलमा गइसके पछाडि यहाँनिर यो एउटा पासवर्ड छ, यो पनि कपी गर्नुहोला। त्यस पछाडि यो कपी गरिसक्नुभयो भने अब यहाँनिर पासवर्ड भन्ने अप्सन छ, यसमा चाहिँ तपाईँहरूले प्रेस गर्नुहोला। त्यस पछाडि पेस्टको अप्सन आउँछ, पेस्ट गर्नुहोला। अब सिम्पल यहाँनिर लगइन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसरी लगइन गरिसक्नुभयो भने अब हामीले यसमा पनि अघि सिक्युआइसीमा गरे जसरी नै पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। सुरुमा ओल्ड पासवर्ड भनेको छ जुन हामीले भर्खरै कपी गरेका छौँ, यसलाई फेरि यहाँनिर प्रेस गरेर पेस्ट गर्नुहोला। त्यस पछाडि अब नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ, त्यो चाहिँ अब तपाईँहरूले स्ट्रङ पासवर्ड राख्नुहोला। अब जस्तो राख्न पनि सक्नुहुन्छ, जस्तै आफ्नो नाम लेख्नुहोला। त्यस पछाडि आफ्नो नाम लेखिसके पछाडि एउटा एट the rate एउटा ह्यासट्याग हुन्छ, जे हुन्छ एउटा स्पेसल क्यारेक्टर राख्नुहोला। त्यस पछाडि तपाईँहरूको जन्ममिति राख्न सक्नुहुन्छ या तपाईँहरूले कुनै एउटा जे राखे पनि हुन्छ, अङ्क राखे पनि हुन्छ, मोबाइल नम्बरको पछाडि राखे पनि हुन्छ, जसरी भए पनि तपाईँहरूले एउटा स्ट्रङ पासवर्ड बनाउनु होला। यसरी पासवर्ड तपाईँहरूले न्यू पासवर्ड भन्नेमा पनि इन्टर गर्नुहोला र सेम पासवर्ड चाहिँ कन्फर्म न्यू पासवर्डमा गर्नुहोला। त्यस पछाडि चेन्ज पासवर्ड भन्नेमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो र यहाँनिर कन्टिन्यू भन्ने अप्सनमा कन्टिन्यूमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको पासवर्ड क्रोम ब्राउजरमै सेभ हुन्छ। त्यसरी गर्दा पनि हुन्छ र तपाईँहरूले जसरी गर्न पनि सक्नुहुनेछ, त्यो सेभ नगर्दा पनि हुन्छ। यसरी तपाईँहरूको चाहिँ मेरो सेयरको आइडी पासवर्ड चाहिँ भइसकेको छ। भर्खरै तपाईँहरूको नयाँ पासवर्ड पनि आइसकेको छ। अब हामीले फेरि यहाँनिर ट्रान्जेक्सन पिन पनि बनाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि तपाईँहरूले मेरो ग्लोबल आइएमए क्यापिटल छ, जस्तै 11200 छ, त्यही सर्च गर्दा पनि हुन्छ। त्यस पछाडि युजर नेम म फेरि कपी गरेर ल्याउँछु युजर नेमलाई, तपाईँहरू एकैछिन वेट गर्नु होला। यसरी गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि युजर नेम कपी गरिसकेँ मैले, युजर नेम पेस्ट गरेँ। अब म सिम्पल पासवर्ड एन्टर गर्छु।
यसरी पासवर्ड इन्टर गऱ्यो भने फेरि लगइन गर्छु र लगइन गर्दा अब यहाँनिर हामीले न्यू ट्रान्ज्याक्सन पिन भनेको छ, यो पिन चाहिँ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ 4 डिजिटको हुन्छ, 4 अङ्कको हुन्छ। अब तपाईँहरूले जे राख्न पनि सक्नुहुन्छ, आफूले सम्झिने खालको हो। यो सबै आइडी, पासवर्ड, ट्रान्ज्याक्सन पिनहरू जे जे छ यो चाहिँ तपाईँहरूले एउटा नोटबुकमा कपी गरेर राख्न सक्नुहुन्छ या मोबाइलको नोटप्याडमा राख्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई पछि एकदमै काम लाग्नेछ, सबै राख्नुहोला। मैले चाहिँ यहाँनिर इन्टर गरिसकेँ। 4 अङ्कको तपाईँहरूले न्यू ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ। त्यस पछाडि दोस्रो बक्समा चाहिँ कन्फर्म ट्रान्ज्याक्सन पिन भनेको छ, त्यसमा पनि सेम ट्रान्ज्याक्सन पिन राख्नुहोला। यसरी प्रोसिड गर्नुभयो भने अब तपाईँहरूको ट्रान्ज्याक्सन पिन पनि आइसकेको छ। यसरी ट्रान्ज्याक्सन पिन आइसक्यो र तपाईँहरूले मेरो सेयरमा लगइन पनि गरिसक्नुभयो भने अब तपाईँहरूले आइपिओ खुलेको बेलामा चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ आइपिओ कसरी भर्ने फेरि म लगइन गरेर देखाउँछु। हामीले ग्लोबल आइएमई क्यापिटल भन्ने सर्च गऱ्यौँ, त्यस पछाडि हामी यहाँनिर पेस्टमा कपी गरेको अप्सन छ अघि, त्यस पछाडि त्यसलाई कपी गऱ्यौँ। कपी गरेर अब हामीले पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो एप्लिकेसन चलाउन पनि सक्नुहुन्छ र वेबसाइटदेखि क्रोम ब्राउजरदेखि गर्दा पनि हुन्छ, जहाँबाट गरे पनि सेम प्रोसेस हुन्छ। लगइन गरिसक्यो हामीले। अब लगइन गरिसके पछाडि यहाँनिर यो मान्छेको हेड जस्तो छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको यहाँनिर मेरो सेयरको प्रोफाइल भनेको छ, यसमा गयो भने तपाईँहरूको मेरो सेयरमा के के डिटेल्स छ त्यो सबै हेर्न मिल्छ, त्यहाँ हामी जानु पर्दैन। अब आइपिओ भर्नको लागि सिम्पल यहाँनिर लेफ्ट साइडमा चाहिँ यहाँ लेफ्ट साइडमा 3 लाइन, 3वटा लाइनको एउटा आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर लास्टदेखि तेस्रो नम्बरमा थर्ड लास्टमा रहेको छ माई आस्बा भन्ने अप्सन, यसमा क्लिक गर्नुभयो भने अहिले कुन कुन आइपिओ खुलेको छ त्यो सबै यहाँनिर देखाउँछ। तर यहाँनिर आइपिओ तपाईँहरूले खुलेको पनि देख्न पाउनु हुँदैन कहिलेसम्म भन्दा सिआरएन नम्बर तपाईँहरूले रजिस्टर नगर्दासम्म। यस्तो खालको देखाएको छ अप्सन भने तपाईँहरूले अब हाम्रो मेरो सेयरको डिटेल्सहरू सबै आइसके पछाडि अब ब्याङ्कमा जानुपर्ने हुन्छ र यहाँनिर लेखेको छ एएसबिए आस्बा भनेको छ, यो आस्बा फर्म दिनु भनेर तपाईँहरूले ब्याङ्कमा गएर एउटा फर्म माग्नुहोला। यहाँ हामीले स्क्रिनमा देखाइदिन्छौँ, यस्तो खालको फर्म हुन्छ। त्यो फर्म तपाईँहरूले ब्याङ्कका कर्मचारीहरूसँग सोधेर कसरी भर्ने हो त्यो बुझ्नुहोला, भर्नुहोला। त्यो भरिसके पछाडि चाहिँ लगभग 24 घन्टाभित्रमा तपाईँहरूको यहाँनिर सिआरएन रजिस्टर हुन्छ। रजिस्टर भइसक्यो भने अप्लाई फर इस्यु भन्नेमै आइपिओहरू कुन कुन खुलेको छ त्यो देखाएको हुन्छ, त्यो चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। आइपिओ कसरी भर्ने भन्ने बारेमा चाहिँ हामीले विगतमा पनि छोटो एकदमै मिठो भिडियो बनाएका छौँ, च्यानल भिजिट गरेर त्यो हेर्न पनि सक्नुहुन्छ। हामीले यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ। यसरी फाइनली तपाईँहरूले डिमेट एकाउन्ट खोलिसके पछाडि गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू यहाँसम्म आउँदा पुरा हुन्छ। अब आइपिओ खुलेको बेलामा चाहिँ तपाईँहरूले आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ भरेर मजाले नाफा कमाउन सक्नुहुन्छ किनबेच गरेर।